एन्ड मेरो आइसक्यो ह्यान्डल, के भन्छ, मोबाइल अड्काउने होइन, कस्तो हुन्छ।
टर्च नै हुँदो रहेछ त।
अस्ति ब्याङ्क अकाउन्ट खोलेको, त्यही 2 दिनपछि पिन नै बिर्सियो क्या मेरो। मोबाइल अड्काउने फाइनल गेट रेडी गाइज होइन। मैले चाहिँ जुत्ता लगाएको रहन्छु, अब जुत्ता लगाउँछु। सिंहदरबारको फोहोर उठेन भनेर अदालतले बालेनलाई 3 दिनमा उठाइनस् भने पक भनिसक्यो। अब चुनावमा अब रविलाई फेरि अदालतमा रिट परिसक्यो। सबभन्दा त त्यही हो, बुढाखाडा छिटो मर्न पर्छ होइन, यिनीहरूलाई किन काल आउन्न भने कि सबै त बुझिन होइन, लगभग आधासम्म बुझिन्छ, आधा बुझिन्छ, आधा चाहिँ बुझिँदैन। बुढाले हिजो चट्ट भाँडा टल्काएर, हिजो आएको मान्छेले भाँडा टल्काएर बसिरहेको छ होइन। म चाहिँ खाना बनाउँछु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, अन्त्यसम्म हेरिदिनु होला। Hello and welcome back again guys. बिहान बिहान उठियो, आज चाहिँ लगभग 8:30 बजेको। एन्ड मेरो आइसक्यो ह्यान्डल, के भन्छ, मोबाइल अड्काउने होइन, कस्तो हुन्छ।
टर्च नै हुँदो रहेछ त।
टर्च यहाँ लगाउनु पर्छ नि त। अनि हाम्रो हिजो मात्रै हाम्रो तोमोदाची आइसके, अनि उनले चाहिँ ल्याइदिए होइन नेपालबाटै। अनि मैले नेपाल दराजबाट मगाएको थिएँ नि त।
ल ल, मैले राखेको मैले।
सो ओइ अहिले यता साइडमा। अनि उसलाई चाहिँ आज बिहान 9 बजीतिर उसको इक्जाम छ, त्यही भएर स्कुलमा पुऱ्याइदिने भन्नुभएको छ सेन्सेहरूले। अनि त्यसपछि अनि आज चाहिँ के हुन्छ भन्दाखेरिमा अस्ति ब्याङ्क अकाउन्ट खोलेको, त्यही 2 दिनपछि पिन नै बिर्सियो क्या मेरो। जिन्दगी सरर मोटर गाडीमा।
ओके।
सो मेरो ब्याङ्कको पिन पनि बिर्स्यो, त्यही भएर चाहिँ मैले भन्नाले पनि म ब्याङ्कमा जानुपर्ने हुन्छ पिन रिसेट गर्न।
बिर्सेर।
तर उहाँ अब जापानिजले बोलाए केही पनि बुझिन्न, थाहा छ त्यो त। तर पनि म पिन रिसेट गरेर आउनेछु होइन गाइस। Let's see, हेर्दै जाऊँ। अनि आजको अब यस्तै हो, नयाँ साथीहरू आछन् गएकोमा, एन्ड हामी भेट्नेछौँ। हामी फाइनल ह्यान्डल
अरे कहना क्या चाहते हो?
हुन्छ नि, के अरे मोबाइल अड्काउने फाइनल गेट रेडी गाइज होइन। अब यसलाई यस्तो बनाएर चट्ट लगाएर गर्न नि मिल्यो होइन, यस्तो बनाएर त्यसो बनाएर गर्न नि मिल्यो। सो मैले चाहिँ जुत्ता लगाएको रहन्छु, अब जुत्ता लगाउँछु।
ओके।
चाबी गरेर के अनि म पनि लाग्छु है त। Let's see. अनि म चाहिँ साथीलाई गएकोमा छोडेर चाहिँ म ब्याङ्कमा आइसकेँ होइन। ब्याङ्कको प्रोसेसमा अगाडि प्रोसेस भन्नाले पिन बिर्सिएको थियो क्या अरे, एक दिनपछि पिन बिर्सिहालेँ। अनि त्यसपछि अब रिसेट गर्नुपर्छ, भित्र गएर के हुन्छ के भन्छ थाहा छैन, हेरौँ के के हुन्छ, नबुझी हाई हाई भनेर चाहिँ रिसेट गर्छु जसरी पनि आज मैले। अनि के भन्न चाहन्छु भन्दाखेरिमा यो नेपालमा चाहिँ हुन खोज्या चाहिँ के हो कि खासमा होइन, काहीँ नभएको हुने भनेकै नेपालमा क्या के भन्ने, कसको बारेमा भनौँ क्या नेपालको बारेमा। अब सिंहदरबारको फोहोर उठेन भनेर अदालतले बालेनलाई 3 दिनमा उठाइनस् भने पक भनिसक्यो। अनि हिजो भएको चुनावमा अब रविलाई फेरि अदालतमा रिट परिसक्यो होइन। कतिसम्म गर्न सक्यो के, अब त जित्न सक्दैन थाहा छ जनतालाई, अब त्यस्तै प्रोसेस चाल्नु परेन होइन, त्यही त हो। तैपनि जे जस्तो भए पनि होइन, स्वतन्त्र पार्टीले अब एकको बदलामा 3 सिट संसदमा हडप्छ होइन, ढुक्कै हो, त्यसमा चाहिँ दुई मत छैन जस्तो लाग्छ मेरो विचारमा। अनि भनेको चाहिँ अगाडिको अहिले तत्कालको सरकार छ नि त, ढल्छ के ढल्छ, त्यो ढल्यो भने चाहिँ अब त्यसपछि केही हुन्छ कि भन्ने हो। तर अहिले तत्कालको सरकार छ नि, यही टिकिरह्यो भने चाहिँ केही पनि हुँदैन है नेपालमा, ढुक्कै हो।
अनि त्यसपछि अबको ढलेर सरकार ढल्यो भने आउने भनेको एउटा स्वतन्त्र पार्टी हो, त्यसपछि अर्को एमाले पार्टी हो कि काङ्ग्रेस आउँछ। काङ्ग्रेसभन्दा पनि एमाले नै आउन सक्छ है, काङ्ग्रेसभन्दा एमाले आउन धेरै छ चान्स। अनि हाम्रो लिङदेनको पार्टी पनि छ, त्यो पनि सरकारमा आउन सक्छ यो सरकार ढल्यो भने। अनि त्यसपछि केही चेन्जेसहरू हुन्छ, केही हुन्छ नि सेवा सुविधाहरू टाइपको, अब के के हुन्छ त्यो चाहिँ हुनसक्छ है, धेरै हुन्छ है। तर यो सरकार ढल्नै पऱ्यो जसरी पनि। सो गाइज होप फुल्ली हाम्रो रवि दाईको पार्टीले चाहिँ 3टा सिट अझै जितोस्। अनि रवि दाईले त त्यसै जितिहाल्छन्, त्यो थाहा छ होइन, त्यसलाई दुई मत भन्नै पर्दैन। अब अरूले जित्छन् कि नै भन्ने कुरा मात्रै हो। त्यही भएर चाहिँ आश गरौँ होइन तिनजनाले जितुन्, त्यसपछि त चकाचक, अनि त्यसपछि हुन्छ कि नेपालमा जे हुन्छ त्यसपछि हुन्छ है नेपालमा होइन। सो होप। अनि अर्को के थियो भन्दाखेरिमा अब त्यस्तै तातो हुन्छ नि नेपालकै बारेमा कुरा गर्दाखेरिमा नेपाली प्रोडक्ट हाम्रो यति बाइक थियो नि त, त्योमा चाहिँ अब दर्ता भएन भनेर प्रोडक्ट नै बन्द भयो क्या हुन्छ नि। अनि त्यसपछि हाम्रो सोसल मिडियाको कमाल पावर त्यहाँ पनि लाग्यो क्या, सरकारले सोसल मिडियाको थ्रुबाट अब के गरेर हुन्छ, जो सरकारले त्यसमा अब दर्ता गर्ने प्रोसेस अगाडि बढाउने भन्ने कुरा हाम्रो प्रधानमन्त्रीज्यूले दिनुभएको छ होइन। आज चाहिँ राजनीतिक कुरा धेरै भयो, होस् अब यस्तै गर्दै बिस्तारै हुन्छ भनौँ, आश गरौँ के छ र त्योभन्दा बढी माया त लगाइहाल्छ नि आफ्नो देश जस्तो भए पनि होइन। सबभन्दा त त्यही हो, बुढाखाडा छिटो मर्न पर्छ होइन, यिनीहरूलाई किन काल आउन्न भने कि त्यो चाहिँ छैन होइन, आउँदैन, के गर्नु, धेरै बाँच्ने भनेकै यिनीहरू हुन्। अनि म चाहिँ आउने ब्याङ्क चाहिँ यो हो ब्याङ्क, ए सिसै सिसा छ है। अनि म चाहिँ अहिले एकछिन 9 बजे भनेको म भित्र गइसकेको थिएँ। अनि 9 बजीदेखि भन्यो ठ्याक्क आउन भने यहाँ ब्याङ्क 9 बजीदेखि खुल्छ क्या। 9 बजीदेखि खुलेपछि अनि म 9 बजे ठ्याक्क भित्र छिर्छु। अनि वासुरेरू भन्छु मैले, पिन वासुरेरू भन्छु मैले, पिन बिर्सेँ भन्छु। त्यसपछि अनि हो सौदेश नै भन्छ होला उताबाट, ए हो र भन्छ होला, हाई भन्छु। अनि त्यसपछि अनि त्यसले के के हाई भन्छ होला, मैले हाई हाई भन्छु होइन, बुझ्दैन मैले अरू भनेको। अनि हाई हाई भन्छु मैले, हाई हाई भन्छु होला। अनि त्यसपछि जसरी पनि पिन रिसेट गर्नु त हो, पिन रिसेट गरिदिन्छ होला। अनि त्यसपछि आउँछु, तर पनि के हुन्छ भित्र थाहा छैन, यसको प्रोसेस त मलाई थाहा छैन होइन। Let's see, हेरौँ है। अनि म भित्र गएर आएर भन्छु है के के हुन्छ। इङ्ग्लिसबाट पनि गराउनु मिल्दो रहेछ, चट्ट इङ्ग्लिस गराउने, इङ्ग्लिस गर्ने, अनि डिपोजिट विथड्र पासबुक अपडेट भन्नु ब्यालेन्स इन्क्वायरी गर्छु है म। त्यसपछि यो कार्ड चाहिँ यहाँ यस्तो हाल्नुपर्छ, उल्टो भयो, आट्टभित्र लाग्छ। अनि यहाँ पिन हान्न भन्छ, म पिन हान्छु। ओ मेरो 1000 रुपियाँ त खायो गाइस, यो हो। कन्टिन्यू गर्ने, क्यान्सल गर्ने, कार्ड यस्तो दिन्छ है। मैले चाहिँ पिन रिसेट गरेर आएँ, मैले भनेको थिएँ नि त, भित्र गयो भने केही पनि बुझिँदैन, तर पनि काम हुन्छ भनेर मैले भनेको थिएँ नि त। सो अस्ति पनि my number card बनाउनलाई वार्डमा गएको थिएँ नि त म, my number card बनाउनलाई, तर पनि मैले फर्म भरेर आएँ क्या त्यहाँ हुन्छ नि। मैले सबै त बुझिनँ होइन, लगभग आधासम्म बुझिन्छ, आधा बुझिन्छ, आधा चाहिँ बुझिँदैन, तर काम हुन्छ क्या, सुन्ने काम हुन्छ, राम्रोसँग काम हुन्छ क्या। आज पनि त्यही भयो। अनि मैले त्यहाँ एटिएमबाट ब्यालेन्स चेक गरेको पनि देखाइरहेको छु। त्यो हुन्छ के हुन्छ भन्दाखेरिमा पहिला अकाउन्ट खोल्दाखेरि 1000 रुपियाँ डिपोजिट गर्नुपर्छ क्या, 1000 रुपियाँ, त्यो 1000 रुपियाँ चाहिँ त्यहाँ देखाएको थियो। मैले चाहिँ त्यो रेकर्ड पनि गरेर ल टक्क लाएर क्लिप हालिदिन्छु होइन। त्यहाँ इङ्ग्लिसबाट नि हुन्छ, त्यही भएर सजिलो हुन्छ त्यो चाहिँ। अनि माथि चाहिँ बुझ्दैन सुरुमा, अब त्यो क्यास कार्ड माग्यो, एटिएम कार्ड, त्यसपछि जाइरो कार्ड माग्यो, अनि स्ट्याम्प हुन्छ क्या। उहाँ चाहिँ साइन चल्छ नि, सिग्नेचर चल्छ नि, यहाँ चाहिँ स्ट्याम्प नै हुन्छ, त्यही नै सिग्नेचर हो क्या हाम्रो। इन्फान्सेन भन्छ कि इन्फान भन्छ कि त्यसलाई, हो त्यो भयो भने चाहिँ त्यो माग्यो क्या अरे, चेक गऱ्यो हो भन्यो। अनि त्यसपछि अनि के के भन्यो चेन्ज गरिदियो। सो मैले चाहिँ चेन्ज गरेर आएँ। अब चाहिँ म गएको जाँदैछु, केटाहरू त्यहीँ बसिरहेछन्। अनि दुईजना केटाहरू चाहिँ इक्जाम दिन गइरहन्, अरू दुईजना त्यहीँ बसिरहन्। पुगौँ है त गएकोमा ल चाहिँ। अनि म अहिले चाहिँ रुममा आइसकेँ होइन, बाहिर एकदम जाडो छ आज चाहिँ, खै बिहान भएर हो कि म चाहिँ 10 बजे उठेँ, अनि त्यसपछि 1 बजे जान्थ्यौँ नि त हामी। सो त्यही भएर चाहिँ आज बिहानै उठेर गएको, तर जाडो छ अब, सिगान पनि चुन लाग्छ। चिया बनाएर खाइदिनुपर्छ, अनि भात पनि बनाउनुपर्छ। केटाहरू चाहिँ अब उतै गएकोमा छन्, स्कुलमै छन् अहिले, आउँछन् होला। अनि म चाहिँ केटाहरूले हिजो चट्ट भाँडा टल्काएर हिजो आएको मान्छेले भाँडो टल्काएर बसिरहेको छ होइन। यो भन्दा अब खाना चाहिँ बनाइदिनु पर्छ होइन, भात बनाउनु पर्छ, यो भात लाउनु पर्छ, चामल यहाँ छ होइन। सो म चाहिँ खाना बनाउँछु, तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, अन्त्यसम्म हेरिदिनु होला होइन। भिडियो लामो नबनाऊँ अलि, हुन्छ नि, अलि नमजा हुन्छ नि त, हेरिदिनु भएन भने मलाई पनि नमजा, लामो भयो भने हजुरलाई पनि नमजा। त्यही भएर चाहिँ भिडियो अलि सर्ट नै बनाऊँ, योभन्दा धेरै लामो नबनाऊँ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ है त। त्यही गरौँ है त। नेक्स्ट भिडियोसम्मको लागि सायोनारा। अनि त्यो त भन्नु पर्दैन होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला भन्नु पर्दैन, त्यो भइहाल्छ न। Okay, bye bye.